यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब के हो तपाईँहरूको पार्टीमा त पहिरो जान थाल्यो। हिजो बुधबार मात्रै अब निनाचन्द्र राई सहित 102 जनाले श्रम संस्कृति पार्टी परित्याग गरेको भन्ने कुरा आयो। हर्क साम्पाङले चाहिँ उहाँलाई चाहिँ निनाचन्द्र राईलाई चाहिँ धरान उपमहानगरपालिकाको मेयर बनाउँछु भनेर पार्टीमा प्रवेश गराउनु भयो। तर अहिले उहाँलाई धोका दिएर एमालेबाट वडाध्यक्ष बनेका पूर्व वडाध्यक्ष धनबहादुर राईलाई चाहिँ त्यहाँको मेयरको उम्मेदवारको रूपमा अगाडि बढाएपछि चाहिँ उहाँ असन्तुष्ट हुनुभएको भन्ने कुराहरू आइराखेको छ। उहाँ चाहिँ फेरि पार्टी अध्यक्ष हर्क साम्पाङलाई निकै सघाउनु भएको, बिरामी मर्दा पर्दा एक ढङ्गले नजिकको उहाँको निकट मित्र पनि हुनुहुँदो रहेछ। त्यत्रो सहयोग गर्ने मान्छेको चित्तै दुखाउने गरी के गर्नुभयो तपाईँहरूले? खास किन निनाचन्द्र राईले पार्टी परित्याग गर्नुपर्ने अवस्था आयो? एकपछि अर्को गर्दै श्रम संस्कृति पार्टीमा किन पहिरो नै जान थालिसक्यो त असार साउन नलाग्दै?
पहिरो त खै कता गयो मैले देखेको छैन।
हजुर।
सामान्य वाद विवादहरू उठ्ने, एउटा राजनीतिक पार्टीभित्र अलिअलि घुर्की पनि हुने यी सामान्य कुरा हुन्छन्।
हजुर।
यसलाई यो आकाश खसेको धरती हल्लिएको भनेर व्याख्या विश्लेषण गर्ने कुरा त आफ्ना ठाउँमा होलान्।
हजुर।
अब फरक मत लाग्ने विरोधीलाई त अब मसला पनि भयो, ठुलै नारा पनि भयो, तर पार्टीको आन्तरिक जीवनमा त्यस्ता कुराहरू सामान्य हुन्छन् र ती हल हुन्छन्, होइन, ती एउटा समयमा ठिक हुन्छन्।
हजुर। होइन, अब मेयर बनाउँछु भनेपछि उहाँलाई उम्मेदवारी नदिएर धनबहादुर राईले चाहिँ किन रोजाइमा पर्यो तपाईँहरूको?
होइन, अब यसो त्यो मेयर बनाउँछु भनेको थियो कि थिएन त्यो पनि बाहिर देखिएको कुरा होइन, उहाँहरूले भनेको कुरा हो, होइन।
हो। हजुर हो।
अब यसो हो भने त्यो उहाँहरूले पनि त्यो कुरा बाहिर त्यसरी आएर गर्दा चाहिँ अलि पदलोलुपता जस्तो अथवा मलाई त्यही नभए त त्योभन्दा माथिल्लो तहको जिम्मेवारी लिँदा पनि त फार बेटर हुन्छ।
हो। हजुर। हो। हो।
मुख्य कुरो विचार र राजनीतिलाई पार्टीलाई टेवा पुर्याउने कि नपुर्याउने भन्ने कुरा हो उहाँहरूको तर्फबाट पनि, होइन। अलिकति चाहिँ संवाद कम भएको भन्ने बुझाइ हो, होइन।
हजुर।
ती कुराहरू ठिक हुन्छन् र त्यो संवादले ती कुराहरू हल गर्छन् भन्ने कुरामा म त ढुक्क छु।
पार्टी बन्छ त यसरी छोड्न थालेपछि भएकै मान्छेहरू असन्तुष्ट हुँदै निस्के पछाडि कसरी पार्टी बन्छ त भन्नु?
होइन, अनि यस्तो नि जनकजी, भात पाक्न पनि अगेनामा हालेका सबै दाउरा एकनासले बल्दैनन्, अघि पछि बल्छन्, घचेड्नुपर्छ, ठोस्नुपर्छ, कोइला उछिटिन्छन्, तालपरे कहिलेकाहीँ ओदान पनि लड्छ, फेरि गाड्नुपर्छ, सोझ्याउनुपर्छ। यो त व्यवहारिक प्रक्रिया हो। राजनीतिभित्र पनि एउटा जीवन छ, त्यो एउटा घर परिवारको जस्तै जीवन हुन्छ। त्यहाँ फरक फरक समुदायबाट, फरक फरक भावबाट, फरक फरक समाजबाट, फरक फरक भावनाबाट त्यहाँ त धेरै मान्छे जुटेका छन् नि त।
ओहो।
सबैको सोच्ने तरिका एउटै हुँदैन।
हो।
अनि त्यो चाहिँ एउटा तहमा आएपछि मान्छेले विभिन्न कोणबाट सोचेको हुन्छ, कोही त्याग गर्नका लागि आएको हुन्छ, कसैले एउटा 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 पार्ट मन परेको हुन्छ, कसैलाई राष्ट्रवादी धारणा मन परेको हुन्छ, कसैलाई एउटा नयाँ राजनीतिक विचार हो भन्ने ढङ्गले मन परेको हुन्छ, कसैलाई व्यक्तिको चाहिँ एउटा गतिशीलता मन परेको हुन्छ।
हो। हो।
पार्टीमा जोडिने विभिन्न कुरा चाहिँ यी हुन्। अलिकति कमजोरी कहाँ हो स्वीकार्नु पर्ने चाहिँ भन्ने कुरा चाहिँ त्यो मैले पनि स्वीकार्ने कुरा चाहिँ पार्टीमा राजनीतिक प्रशिक्षण कम छ, भएकै छैन।
हो। हो।
त्यसले चाहिँ हिजो एउटा उभारबाट आएको, एउटा ट्रेन्ड र एउटा टेन्डेन्सीबाट आएको चाहिँ एउटा समयसम्ममा आएपछि चाहिँ त्यसलाई आफ्ना आफ्ना कोणबाट विषयवस्तु उठान गर्छ।
हजुर।
पार्टीको विधि पद्धति अनुसार पार्टीको राजनीतिक कोर्स चाहिँ के हो त, त्यो विषयमा चाहिँ नेतृत्व तहबाट स्कुलिङ भएको छैन।
हो।
त्यो स्कुलिङ नहुँदाखेरि यस्ता छिटफुट समस्याहरू देखा पर्छन्। यी समस्या हल गर्न नसकिने, व्यवस्थापन गर्न नसकिने, यसले पार्टीलाई चाहिँ ठुलै असर गर्ने खालका समस्याहरू होइनन्।
हो।
इभन त्यो रासपालाई चाहिँ प्रचार गर्ने राम्रै मसला भएको छ,
ए, विरोधीहरूलाई चाहिँ न्यु पाए
विरोधीहरूलाई त मसला भएको छ।
होइन, तर 102 होइन, दुईजना मात्रै हो। त्यही पनि एकजना त पहिले नै हामीले कारवाही गरेर निलम्बन गरिसकेका थियौँ भनेर तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले त लेख्नुभयो। अब दुःख सुखमा साथ दिने धनबहादुर राई नै हो है, धराने हो भनेर भनिराख्नु भएको छ उहाँले।
होइन, यस्तो भयो। अब उहाँले जसरी हिजो धरानमा
हो। होइन, कतिजना हो पार्टीबाट परित्याग गरेर चाहिँ हिजो? 102 जनै हो कि दुईजना मात्रै?
अध्यक्षज्यूले होइन, अब हिजो हो होइन, त्यो पेपरमा लेखेर नम्बर न हो, पेपरमा लेखेका नम्बर हो नि, त्यहाँ 402 लेख्दा पनि त हुन्छ, 420 लेख्दा पनि हुन्छ, त्यो पेपरकै नम्बरसँग त्यति कुरो भएन।
102 जना हुने त it's not है, सानो नम्बर त होइन नि। ओहो। ए अँ।
तर बाहिर जुन ढङ्गले हल्ला भएको छ केही समस्या हो, तर जसरी हल्ला भएको छ त्यो सबै चाहिँ होइन।
यसले कतिको विचलित बनाएको तपाईँहरूलाई?
यसले त्यस्तो विचलित अब म आफूलाई पनि छैन, अध्यक्ष पनि त्यस्तो विचलित हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ पार्टी अध्यक्षको विषयमा चाहिँ मान्छेहरूले समर्थकै भए पनि के गुनासो गर्छन् भने उहाँ चाहिँ अलिकति स्वेच्छाचारी ढङ्गले अगाडि बढ्नुभयो, पार्टीमा छलफलै नगर्ने, बैठकै नबसिकन फ्याट्ट एउटा मान्छेलाई मन्त्री घोषणा गरिदिनुहुन्छ, अर्कोलाई फ्याट्ट कारबाही गरेर निकालिदिनुहुन्छ। यो के हो?
अब त्यो हो होइन होइन, हिजो एउटा भीषण ठिक
संवादहीनता, आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ पार्टीभित्र छैन, हुकुमी शैली भयो हर्क साम्पाङको भन्नेहरू पनि छन्, के हो?
हो, त्यो भीषण एउटा राजनीतिक प्रक्रियाबाट आएको नेता होइन उहाँ, होइन। राजनीतिक बुझ्नु र राजनीतिक तरिकाले आउनुमा फरक छ, होइन, फरक हुन्छ। राजनीतिक अभ्यासबाट आउनु भएको होइन, अहिले अभ्यास गर्दै हुनुहुन्छ। त्यसकारण अध्यक्षले सिक्दै हुनुहुन्छ, राजनीतिलाई बुझ्नु भएको छ। त्यत्रो लामो समस्या अथवा हुन्छ भन्ने लाग्दैन। केही कुराहरू चाहिँ करेक्सन गर्न आवश्यक छ। जस्तो त्यो फेसबुकमा लेखिरहने कुरा अध्यक्षले सच्याउनुपर्छ,
होइन, बालेन शाहको एउटा स्ट्याटस अहिले अब जस्तो यो विषयमा, यो बजेटकै विषयमा, अरू अरू विषयहरूमा पनि लेखेको भन्ने हिसाबले कसैले बालेन शाहको आइडीको नाममा कसैले लेखेको त्यो फेक स्ट्याटस समेत उहाँले रिप्लाई गरिराख्नु भएको छ कि के हो यो?
होइन।
यो जानेर हो कि नजानिकन हो कि?
अब त्यो चाहिँ गर्दै जाँदा आयो यो होला भनेर दिएको हुनसक्छ।
होइन, उहाँलाई फेक आइडी भन्ने थाहा हुँदैन र?
यस होइन, फेक आइडी थाहा पनि पाउनुपर्छ। र सामाजिक सञ्जालमा जे जति कुरा आउँछन् ती सबै कुराको टिप्पणी र जवाफ दिएर साध्यै हुँदैन र त्यो गरिनु पनि हुँदैन, होइन। त्यो कुराहरू करेक्सन हुनुपर्ने कुराहरू हुन्, त्यो करेक्सन हुन्छ भन्ने विश्वास गर्छु म चाहिँ, होइन।
ओहो, हो,
त्यो पहिला पहिला भन्दा अहिले अलिकति सुधार आएको छ।
हो,
त्यो एकैचोटि ती कुराहरू चाहिँ जिरोमा आउँदैन, क्रमशः सुधार हुँदै जाने कुरा हो।
ओहो,
र राजनीतिक अभ्यास नपुगेको हुनाले अलिकति राजनीतिक अभियान एउटा अभियानबाट आएको हुनाले राजनीतिलाई कसरी व्यवस्थापन गर्ने भनेर आन्तरिक जीवनमा छलफल गर्ने र एउटा चाहिँ साझा सहमतिको साझा पार्टी भने त साझा भयो नि, अब त्यहाँ संस्था भयो नि त, त्यो संस्थाको साझा निर्णयबाट गयो भने अध्यक्षलाई फिडब्याक पनि पुग्छ, होइन, र चाहिँ निर्णय गर्न पनि सहज हुन्छ, होइन।
हो, हो, हो,
अब निर्णय गर्ने अनि पछुताउने, हतारमा निर्णय गर्नुहुन्न क्या नेतृत्वले।
ओहो,
हतारमा चाहिँ अब ट्याक्क यही हो। अध्यक्षको मलाई के लाग्छ भने म इमान्दार छु, होइन, मैले चाहिँ ठिक गर्छु, मैले खराब गरेको छैन, त्यसकारण सबैले मान्छन् भन्ने ठान्नुहुन्छ। त्यो राम्रै भए पनि असल कुरा पनि निर्णय गर्ने समय बेठिक परिदियो, बेमौसम परिदियो भने त्यो निर्णयले यस्तो किसिमको समस्याहरू पैदा गर्छ। त्यसकारण निर्णय गर्दा एउटा टिमसँग संस्थागत रूपमा अलि सुझाव सल्लाहसहित गऱ्यो भने निर्णय पनि ठिक समयमा गर्नु पर्यो क्या। यो चाहिँ समयभन्दा अगाडि गर्दा अरूले खेल्न पाइदिन्छ। यो त समाज हो, मान्छे ठिकै होला, भोलि अर्कोले किनेर पनि उछालिदिन्छ क्या। त्यसकारण निर्णय गर्नुपर्छ। अध्यक्षले गर्ने निर्णयमा त्यतै घुनपुतली लाग्ने अथवा त्यो चाहिँ अस्वस्थ निर्णय हुन्छ भन्ने लाग्दैन। तथापि त्यो असल निर्णय हुँदा हुँदै पनि समय ठिक नपर्दा त्यो अस्वस्थ बन्छ क्या, होइन। अहिले धरानमा भएको पनि त्यही हो, त्यो निर्णय गर्ने समय थिएन क्या, गलत समय भयो, अलिक आवश्यक थिएन नि त, आवश्यक छैन, होइन।
भन्नाले अहिले नै उम्मेदवार खडा गरेर प्रचार गर्न आवश्यक थिएन। हो।
अनि तत्त ठाउँमा, होइन, तल वडा कमिटी छन्, गाउँ कमिटी छन्, नगर कमिटी छन्, जिल्ला कमिटी छन्, अनि अब प्रदेश कमिटी छ। ती कमिटीहरूको पनि त आफ्नो स्वत्व हुन्छ। तिनीहरूलाई नीतिले वैचारिक चेतनासहित एउटा पार्टीको नीति र विधानले तिनलाई कमान्ड गर्नुपर्छ, त्यो कमान्डमा चल्नुपर्छ। उनीहरू पनि आफ्नो पार्टी बलियो बनाउन त हर तरहले लागिराखेकै छन् नि त, उनीहरूले पनि असलै निर्णय गर्छन्।
ओहो।
त्यहाँ चाहिँ दुई चार गाउँ कुखुरा सखाप गर्ने मान्छे त ल्याएर उम्मेदवार बनाउँदैनन् नि, अथवा काहीँ सहकारी ठगमा मुसेको सार्वजनिक अनैतिक अभियोग लागेका मान्छे ल्याएर त ती कमिटीले पनि उम्मेदवार खडा गर्दैनन् नि त।
हो।
त्यस कारण ती कमिटीहरूलाई चाहिँ पनि अलिकति स्वतन्त्रता दिनुपर्छ, तिनका सिफारिसहरू पनि सुन्नुपर्छ।
तर अहिले अब जसरी अब उम्मेदवारहरू अब सुदन किराँतीलाई प्रदेशको कोशी प्रदेशको मुख्यमन्त्री भनेर घोषणा गरिएको छ, अब धनबहादुर राईलाई धरान महानगरपालिकाको मेयर बनाउने भनेर होइन घोषणा गरिसक्नु भएको छ। तर यसले अब निकट अतीतमै अब स्थानीय चुनाव हुन्छ यो दसैँकै आसपास भन्ने कुराहरू आइरहेको छ।
होइन, त्यो
त्यही हिसाबले अहिलेदेखि नै एउटा उम्मेदवार खडा गर्यो भने तयारीका हिसाबले अझ त्यो समय
होइन, यो चाहिँ यसो होला,
तयारी राम्रो हुन्छ कि भन्ने पनि होला नि त उहाँको आकलन।
यो चाहिँ यसो होला भनेर गरिएका चर्चा हुन्, होइन। अब चाहिँ फलानु मुख्यमन्त्री, फलानु मन्त्री, फलानु मेयर हुने भन्ने ढङ्गले घोषणा गरिएको जस्तो मलाई लाग्दैन, होइन।
हजुर हजुर।
बाहिर चर्चा चाहिँ त्यो ढङ्गले आकलन गर्ने र फरक इतर पङ्क्तिले पनि त्यो खालको कुरा गर्ने, कहिलेकाहीँ यसो गर्दा कसो होला भनेर जनमत चेक गर्ने ढङ्गले पनि कुराहरू आएको होला।
ओहो।
तर यी समग्र कुरामा त पार्टी पङ्क्तिमा बसेर छलफल गर्ने र पार्टीले सामूहिक निर्णय गरेपछि निर्णय हुने होला, होइन। मलाई चाहिँ त्यो लाग्छ।
हजुर।
यदि अब त्यसो नभयो भने त भोलि झन् अस्वस्थ बढ्दै जाला नि त, अनि अब त्यो समस्या हुन्छ। त्यसकारण सबै कुरा बेठिक भयो भन्ने लाग्दैन, अलिअलि उतार चढाव नभइकन सिकिँदैन पनि।
हजुर।
जस्तो चाहिँ हिँड्दा ठेस लागेन भने बाटो राम्रोसँग ठम्म्याइँदैन भने क्या, यस्ता झिनामसिना कुराहरू आउँछन्, हुन्छन्, बस्नुपर्छ, 2 दिन 3 दिन छलफल चल्छन्, मिल्छन्, यात्रा रोकिनु हुँदैन।
ओहो। तर यात्रा रोकिनु हुँदैन होइन?
मलाई चाहिँ राजनीतिमा यति ठुला कुरा लाग्दैन।
रोकिन्न पनि त्यसो भए।
कत्रा कत्रा राजनीतिक घटनाहरू फेस गरेर आइयो, पार्टीभित्र कत्रा कत्रा चाहिँ होइन भिडन्तहरू, लडाइँहरू हिजोका राजनीतिमा पनि देखिया हो, आजका राजनीतिमा पनि देखिँदैछ। अहिले सरकारमा भएका दलभित्र पनि चाहिँ बाहिर आएकै छन् कुरा, भोलि त्यहीँ के होला। त्यस कारण राजनीतिमा सामान्य उतार चढाव हुन्छ। मेन चाहिँ हिडन कुरा चाहिँ के हो भने राष्ट्र र जनताप्रतिको निष्ठा र इमानमा कति दृढतापूर्वक उभिने भन्ने कुरा हो। व्यक्तिगत इगोहरूका टसलहरू यी व्यक्त हुनु अनौठो कुरा होइन।
अब ठिक छ, अब यो विषयलाई यहीँ थाती राख्दै अब यो प्रधानमन्त्री बालेन शाहले अस्ति संसदमा 17 गते जेठ 17 गते जसरी संसदमा प्रधानमन्त्री बने पछाडि तपाईँकै पार्टी अध्यक्षले निकै तपाईँहरूले निकै खबरदारी गर्नुभयो, सार्वभौम संसदप्रति सरकार र त्यस सरकारको प्रमुख प्रधानमन्त्री जिम्मेदार हुनुपर्छ, यो संसद नियमावली नै प्रष्ट छ। संसद नियमावली 2079 को नियम 56 मा त सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको 1 घन्टा चाहिँ होइन सांसदहरूसँग प्रश्नोत्तर राख्नुपर्ने भन्ने अनिवार्य प्रावधान रहेछ। त्यसमा अब कम्तीमा पनि एक एपिसोडमा 15 जनाले सोध्न पाउने रहेछ। त्यसमा अस्ति 17 गते त 5 जनाले मात्रै सोध्नुभयो। एउटा अर्को कुरा त्योभन्दा अगाडि कुनै भन्नाले आज चाहिँ सांसदहरूसँग प्रधानमन्त्री प्रश्नोत्तर गर्ने भन्ने हिसाबले संसदको कार्यसूची पनि थिएन, अचानक उहाँ तयार हुनुभयो र बोल्नुभयो। तर तपाईँहरूले निरन्तर अब खबरदारी गर्नुभयो, प्रधानमन्त्री भएको 2 महिनापछि ठ्याक्कै बोल्नुभयो, त्योभन्दा अगाडि बोल्दै भएको थिएन सार्वजनिक कार्यक्रममा। बोल्न त लगाउनु भयो, तर के बोल्न लगाउनु भयो पुरै देशै अन्तर्राष्ट्रिय जगत नै भनौँ न एकदमै मानै तरङ्ग आउने गरी बोल्न लाउनु भयो कि। खास प्रधानमन्त्रीले जसरी नेपालले मात्रै होइन, भारतले जसरी नेपालको सीमा मिचिराखेको छ, भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको थुप्रै ठाउँहरूमा सीमा मिचेको छ। मैले चाहिँ यो कुरा चाहिँ प्रधानमन्त्री भएपछि अस्ति भर्खर मात्रै थाहा पाएँ भनेर जसरी बालेन शाहले बोल्नुभयो, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो उपाध्यक्षज्यू?
अब संसदीय प्रणालीमा प्रधानमन्त्री कार्यकारी भूमिकामा हुन्छन्, मन्त्रीहरू भनेका सहयोगी मात्रै हुन्। प्रधानमन्त्रीको निर्णयभन्दा बाहिर कुनै पनि मन्त्रीको गतिविधि र निर्णय हुन्छ भन्ने मलाई लाग्दैन, मेरो विश्वास छैन।
हो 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 हो
र दोस्रो कुरा, सार्वभौम सदन भनेको जनता र राष्ट्रको पक्षमा बहस गरिने नीति निर्माणको थलो सांसद हो, संसद हो।
हो हो
र संसदमा प्रधानमन्त्री संसदप्रति, सार्वभौम संसदप्रति उत्तरदायी हुनु लोकतन्त्रको मान मर्यादा शान सौरत सबै थोक हो।
हो हो
अब त्यो कुरालाई उपेक्षा गर्ने दिशामा प्रधानमन्त्री जानु हुँदैन, हुनु हुँदैन थियो, त्यसले किचलो जन्मायो।
हो। होइन, तपाईँहरूले जसरी माग गर्नुभएको थियो प्रचार, एक ढङ्गले नैतिक जित त भयो होइन, उहाँ बोल्नु त भयो नि होइन।
सुन्नु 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 होइन, अनि त्यो प्रधानमन्त्रीको त्योभन्दा अगाडि आएको भए विषयवस्तु यहाँसम्म पनि जान्थेन होला।
ओहो।
यदि लोकतन्त्रलाई जीवित राख्ने हो भने प्रधानमन्त्री संसदप्रति सबैभन्दा जिम्मेदार हुनुपर्छ।
हो।
मैले बुझेको कुरा यो हो। अब अर्को रह्यो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति छ, यो अभिव्यक्ति दुखद र नेपालीहरूको शिर झुकाउने अभिव्यक्ति हो, होइन?
ए 3 करोड नेपालीको सुर झुक्छ यो अभिव्यक्तिले।
शिर झुकाउने अभिव्यक्ति हो र भोलि हाम्रा समस्याहरू बारेमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका मुलुकहरूसँग त्यही विषयमा जवाफ गर्दाखेरि निगुरमुन्टी हुने दिन आउँछ, भोलि समयले देखाउँछ।
हो, भन्नाले हाम्रो बार्गेनिङ पोइन्ट कमजोर हुन्छ होइन, तिमी आफै अतिक्रमण गर्दो रहेछौ अनि के को भूमि फिर्ता माग्छौ भनेर भोलि भारतले भन्न सक्छ।
कमजोर हुन्छ यसमा, शङ्कै छैन। यसमा मुख्य
हामीले लिपुलेख माग्दाखेरि तिम्रै प्रधानमन्त्री संसदमा बोल्यो, पहिला हाम्रो भूमि फिर्ता गर न भन्न सक्छ भारतले।
सुन्नु न एकछिन, मुख्य कुरो त भारतले नै डोमिनेट गर्छ।
हो
ती छिटफुट घटनाका रूपमा कहीँ सीमा क्षेत्रमा घटना देखिन थालिसकेका छन्, होइन?
हो, अस्ति सुस्तामै एसएसबी आएर नेपाली भूमिमै बनेको तटबन्ध रोकिने काम भयो भन्ने कुरा आयो प्रधानमन्त्रीको बोली लगत्तै।
त्यो कुरा आइराखेको छ। अब प्रधानमन्त्रीको बोलीलाई ढाकछोप गर्न एक थरी माननीयहरू चाहिँ गलत ढङ्गले लाग्नु भएको छ,
होइन, राज्यसभाकै सांसद बब्लु गुप्ता, यी 100 ग्रुपका पहिला पानी बाँड्ने मान्छे, यिनले के गर्यो भने
होइन? होइन होइन, बब्लु डब्लु बी सी ए धेरै छन्।
नेपालीले सीमा मिचे भन्दै भारतीय नागरिकलाई उभ्याए यिनले,
अब यस्ता नौटङ्कीको कुरै नगरौँ, होइन? यो नौटङ्की प्रवृत्ति हो।
मन्त्री पनि भए यिनी
अर्को कुरा, स्वतन्त्र रूपमा रहेका बौद्धिक बुद्धिजीवी भन्ने मान्छेहरूको पनि कुरा सुन्छु, यसले त संसारमा तरङ्ग दियो अरे।
अघिल्लो सरकार।
के तरङ्ग दियो? राष्ट्रको चाहिँ
चीन र इङ्ल्यान्डसँग कुरा गरेर बेलायतसँग भन्नाले यो कुरा गरे पछाडि चाहिँ अन्तर्राष्ट्रिय जगतले वार्ताको टेबलमा ल्याउन बाध्य बनायो।
हेर्नु होला, होइन?
यो चाहिँ रिभर्स कुटनीति हो, रिभर्स डिप्लोमेसी भन्छ, कसैले सफ्ट पावर डिप्लोमेसी भन्छ। यो भनेको चाहिँ विपक्षीहरूलाई मात्रै आरोप लगाइराख्दाखेरि चोरलाई पनि चोर मात्रै भयो भने आउँदैन, तर चोर तेरो पनि यहाँ सामान मैले लुकाएर राखेको छु अलिअलि भन्यो भने त्यो पनि लोभले आउँछ कि भन्ने हिसाबले यो ढङ्गको कुटनीति भन्छ के।
यो जनकजी सुन्नु न, यो चाहिँ यो
भन्नाले भारतलाई भोलि वार्ताको टेबलमा ल्याउन पनि अब उसलाई मात्रै मिच्या भनेर आरोप लगाइराख्दा ऊ झन् तर्किन्छ, बरु हामीले पनि तिमीहरूको सामान मिच्या छ भनेर भन्दा चाहिँ होइन, ए तिमीहरूले पनि मिच्या छ नि सायद, त कति मिच्या रहेछ ल त भनेर वार्ताको टेबलमा आउँछ भनेर यो ढङ्गले कुटनीति अपनाएको रे बालेनले, हो त?
होइन, दुईटा देशबिचको सीमा मामिला अथवा अन्तर्राष्ट्रिय बहसको विषय यो चाहिँ छिमेकीका बारी र बारीको काफल टिपेर खाए जस्तो होइन, चामल पाइन्छु मागे जस्तो विषय पनि होइन।
ओहो,
यो हल्का रूपमा बोलिएको, यो प्रधानमन्त्रीले बोलेको वचनले मुलुकलाई निहुरमुन्डी नै बनाएको छ, होइन?
हो
अब कुन कुन विद्वानले कहाँ कहाँ हङ्गामा भयो, कहाँ तरङ्ग आयो, त्यो तरङ्ग भोलि देखिएला, होइन?
ओहो,
आलोचना गर्नेले आफ्ना ढङ्गले गर्छन्, गर्नु पर्थ्यो के भनेर सल्लाह दिन्नन् क्या।
हो
आन्तरिकलाई हामीसँग त माग्न परेन, तर राजसभामा पनि अलि बुद्धि भएका परराष्ट्र सम्बन्धी सीमाविद यो देशमा थिए नि, अलिकति छलफल गरेर बोल्नु नि।
हो,
अन्तर्राष्ट्रिय मामलामा बोल्दा, परराष्ट्र मामलामा बोल्दा कम्तीमा देशमा भएका सबै राजनीतिक पार्टीसँग छलफल गर्नु, कसरी एउटा साझा परराष्ट्र नीति अथवा परराष्ट्र भ्यू बन्न सक्छ, नम्बर एक।
हो, हो,
नम्बर दुई, देशको सीमा सम्बन्धी जे जति छन् सीमाविद ठिक होलान् कि बेठिक होलान् कि दलाल होलान् के के होलान्, तर सीमाविद त हुन् नि त यही राष्ट्रमा भएका।
हो हो,
ती सीमाविदहरू सहित राष्ट्रका सबै राजनीतिक पार्टीहरूसँग बसेर सेपरेटली सरकारले प्रधानमन्त्रीले त्यो कोअपरेट गरेर, होइन, एक दिन दुई दिन त्यो विषयमा दुई चार घन्टा दुई चार घन्टा छलफल गरेर एउटा साझा धारणा बनाएर अभिव्यक्त भएको भए त बेटर हुन्थ्यो होला नि त।
हो,
त्यति बुद्धि पनि कसैले दिएनछ, त्यति चेत भएको मान्छे पनि राजसभामा रहेनछ कि क्या हो, होइन?
हो,
हठात त्यसरी बोल्ने कुराले राम्रो गरेन। अब यही विषयमा तपाईँलाई म एक दुईवटा कुरा जोड्छु। 26वटा जिल्लामा भारतसँग नेपालको सीमा जोडिन्छ, होइन?
हो,
यो झुट कसैले प्रमाणित गरोस्।
हो,
र 26वटा जिल्लामध्ये 23वटा जिल्लामा 71 स्थानमा सीमा अतिक्रमण भएको छ।
हो, हो।
नेपालकै सीमाविद र हिजोका सरकारहरूले ती प्रमाणित डकुमेन्ट चाहिँ मन्त्रालयमा होलान्।
होइन, 62,000 हेक्टरभन्दा बढी जमिन मिचिएको छ, त्यो भने चाहिँ नेपालको सानो भक्तपुर जिल्लाभन्दा ठुलो भन्ने
सुन्नु न, भन्दैछु, एकछिन पख्नु न।
हो।
60,662 हेक्टर जमिन भारतले मिचेको छ। ताप्लेजुङमा 2 ठाउँ, होइन, पाँचथरमा 2 ठाउँ, इलामको पशुपति नगर क्षेत्रमा 2-3 ठाउँ होला, होइन, झापाका 8वटा ठाउँमा छ, होइन।
हो,
एवं रीतिले हुँदै गरेर कञ्चनपुरमा, होइन, ब्यास गाउँपालिकामा 1 र 2 वटामा चाहिँ गरेर चाहिँ कञ्चनपुर जिल्लामा चाहिँ 9वटा स्थानमा चाहिँ सीमा अतिक्रमण छ, तराईका सबै जिल्लामा छ।
हो, हो,
जस्तो तिलाठीमा भयो, दाङको कोइलाबासमा भयो, होइन, अर्को चाहिँ उता यो अहिले एसएसबी आइराखेको होइन, सुस्ता महेशपुर क्षेत्रमा त्यहाँ पनि चाहिँ धेरै धेरै विवाद छ।
नवलपरासीको सुस्ता हो, पूर्वी नवलपरासीको सुस्ता हो, हो, दोधारा चाँदनी हो, नगरपालिका हो,
अब यी विवादहरू चाहिँ हेऱ्यो भने अहिले सामाजिक सञ्जालमा पनि आएको छ।
हो,
तपाईँको झापाको काँकरभिट्टादेखि यता भद्रपुर डिगल ब्याङ्क भन्छ, राजगढको पुछार तलसम्म आइपुग्दा 3-4 ठाउँ त्यहीँ छ।
हो,
नेपालको मालपोत कार्यालयले लाल पूर्जा दिएको जग्गा आज भारतमा छ।
हो,
कसरी?
हो,
सीमा मिच्या कि नमिच्या?
हो,
अनि यो कुरा यो सरकारले हेरेको छ। ऊ त्यहीँ सर्लाही त्यो महोत्तरीको तिलाठी होइन, त्यो तिलाठीमा त्यो देवनारायण यादव उहाँ लगेर सीमा पारी लगेर कुटेर टाउको फुटाएर त्यहाँ बाँध बाँध्ने कुरामा यसभन्दा अगाडि नै हड्कम भएको होइन।
हो, हो, हो,
भनेपछि यस्ता दर्जनौँ ठाउँ छन् जो हिजो नेपाल सरकारले भारतको जमिनमा नेपाल सरकारले लाल पूर्जा दिन्छ,
हो,
नेपालको नापीले त्यो जग्गा नाप्छ, यो पत्याउने कुरा हो।
हो। तर क्रस बोर्डर अकुपेसनको विषयमा अहिले 10 गजा क्षेत्रमा
अनि सुन्नु न, मलाई यो तर्क राख्न दिनु न।
हो,
संसारभरि हड्कम मचायो भने विद्वानहरूले, बौद्धिकहरूले, बालनले भन्छ त्यहाँ आकाश ब्रह्माण्ड हल्लाउने अभिव्यक्ति दिनुभयो भनेर गफ गर्नेहरूलाई मेरो प्रश्न क्या, आज झापा भद्रपुर महावीको अगाडि त्यो क्षेत्रमा गएर बुझ्नुहोस्, 500 देखि 600 बिघा जग्गा त्यो रेन्जमा भारतमा छ। त्यसका लाल पूर्जा किसानहरूको हातमा छ जो नेपाल सरकारले लाल पूर्जा दिएको छ। आज चाहिँ त्यहाँ खेती गर्न जान पाउँदैन नेपाली, त्यहाँबाट लखेटिनु परेको छ। अनि हड्कम मचियो। अनि त्यो कुरा कसरी सल्टाउने? अब त्यो भारतलाई छोड्ने? अनि हिजो हाम्रो नेपालको भूमि भएर जनतालाई लाल पूर्जा दिया होला नि नेपालको मापी कार्यालयले, होइन, मालपोत कार्यालयले। अनि त्यो कुरा देशका धेरै ठाउँमा छ, हजारौँ बिघा होइन, हजारौँ बिघा जमिन भारतले हडपेको छ, जहाँ सुरक्षा फौज लगाई लगाई जसरी सुस्ता र महेशपुरमा भइराखेको छ, होइन।
हो, हो, हो,
यस्ता घटनाका बारेमा अनि हड्कम मचियो अरे। अनि त्यहाँ किसान लाल पूर्जा भएको जग्गामा जोत्न जाँदा एसएफसीले भाँटो हानेर पठाउँछ, यो समस्या होइन। अनि प्रधानमन्त्रीले यो चाहिँ नोटिसमा आएन, सरकारका संयन्त्रले यो कुरा सुनाएनन्, होइन। त्यही सुस्ताको कुरा, महेशपुरको कुरा, होइन, ऊ चाहिँ दाङ कोइलाबासको कुरा, यहीँ चितवनको कुरा सुनाएनन्, त्यो कुरा नोटिसमा आएन। प्रधानमन्त्री भएपछि त्यो कुरा थाहा पाउनु भएन। यो अलिक व्यापक रूपमा बुझ्नु पर्थ्यो नि। आज लाल पूर्जा सहित तपाईँको सामाजिक सञ्जालमा किसानहरूले चाहिँ सार्वजनिक भएको छ। जीवित एउटा योद्धा ती देवनारायण यादव त्यहीँ तराईमा हुनुहुन्छ। सीमामा नागरिकहरू सेनाभन्दा चर्को लडेर सीमा सुरक्षा गरेका छन्।
अनि
आफ्नो जमिन विदेशीले पिलर गाडेर यहाँ छोलास भन्छ,
जङ्गी प्लेयरहरू हजारौँ हराइसकेका छन्।
होइन, पिलर हराएका छन्, त्यो पनि खोज्दैन।
हो,
यहाँ त दलालहरू, नेता पनि बिक्री हुने, नापीका कर्मचारी पनि बिक्री हुने, सेटिङमा बस्ने, हप्की र धम्कीमा खाएर मुलुक चाहिँ झन्डै झन्डै अब 60,662 हेक्टर जमिन अकुपाई भारतले गरेको छ क्या।
हो,
अनि त्यो कुरा चाहिँ नदेख्ने, अनि हामीले पनि मिचिएका छौँ, नेपालले मिचिया कहाँ हो त? अनि 10 गजा टेरिटोरीको अझ चाहिँ नो मेन्स ल्यान्ड भनेर भनिन्छ, त्यहाँ चाहिँ घर बनाउन नि पाइएन, त्यो दुवैतर्फबाट खाली राख्नुपर्छ।
हो, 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 हो,
त्यो भारतको प्रशासनिक पनि, भारतको पनि गल्ती हो, नेपालको पनि प्रशासनिक गल्ती हो क्या।
हो। तर त्यो त सीमा मिचेको भन्न त मिल्दैन नि, होइन?
अनि त्यो त सीमा मिचेको होइन नि त गाँठे।
अर्को कुरा त्यो त नजिकले धार परिवर्तन गर्दा
अनि सरकार समर्थित मान्छेले त्यसलाई सीमा मिचेको भन्छन्,
अनि प्रमाण खोज्दै हिँडेका छन् यिनीहरू।
अनि प्रमाण खोजेर हिँडेका छन्। अनि अनि त्यो कान्तिपुरले कन्टेनरमा फालेको चिलकटो सामाजिक सञ्जालमा हल्लाएर जस्टिफाई गर्छन्।
कान्तिपुरलाई 12 भाइ भन्नेहरू आज त्यसकै सहारा चिरकटो लिएर हो, हो,
यो देशको प्रधानमन्त्रीको अभिव्यक्ति अथवा प्रधानमन्त्रीभन्दा सानो हो मुलुकको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा
त्यही एउटा पार्टीभन्दा सानो हो र।
होइन। यो बालनजी जस्ता प्रधानमन्त्री यहाँ अरू दर्जन आउन सक्छन्। भोलि जनताको बिचमा जानुभयो भने तपाईँ पनि हुन सक्नुहुन्छ जनकजी, योजना र भिजन लिएर जानुभयो भने।
हो, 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 अनि
अनि यो देश त हजारौँ पुस्तालाई चाहिन्छ होला नि, होइन?
हो, हो,
त्यसकारण यो भित्र यो साजिसपूर्ण अभिव्यक्ति हो भन्छु म त, साजिसपूर्ण। जस्तो चाहिँ भारतले लिपुलेख हाम्रो हो भनेर दाबी गरिराखेको छ नि, 2019को 18को लास्ट 19को फर्स्टतिर चाहिँ भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेख, कालापानी, लिम्बिया धोरा त आफ्नो हो भनेर उसले सार्वजनिक गर्यो नि।
हो, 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 हो
त्यस पछाडि नेपालको सार्वभौम सदनले, नेपालको प्रधानमन्त्रीले दमदार लडे हो नि, नभए चुचे नक्सा जारी हुँदैन थियो नि, होइन?
हो हो हो
सत्यमेव जयते कि सिंहमेव जयते भनेर तत्कालीन प्रधानमन्त्री होइन केपी शर्मा ओलीज्यूले चान्चुने लडाइँ लड्या होइन नि।
हो केपी शर्मा।
अनि हो त्यो दम देखाउनु पर्थ्यो नि त अहिलेको प्रधानमन्त्रीले। अनि सीमा मिचिया छ अरे, केही भिरन्ते समुदायले 10 गजा क्षेत्रमा टम्बु तागेका भिडियो ल्याएर नेपालले सीमा मिच्यो भन्ने एक ठाउँको प्रमाणित गरेर देखायो त यो प्रधानमन्त्रीले बोलेको ठिक भन्ने मान्छेहरूले अथवा यो सरकारले त्यो रिपोर्ट सार्वजनिक गरोस् त नेपालले सीमा मिचेको कहाँ हो? अनि त्यसै हेपाझाटले बोलिदिने 10 गजा क्षेत्रमा कोही गएर बसेको कुरो सीमा मिचेको, सीमा अतिक्रमण गरेको ठहर्दैन, त्यसलाई सीमा मिचेको भनिन्न। त्यो नेपालको प्रशासनिक कमजोरी हो। 10 गजा क्षेत्रमा नेपालपट्टि घर बनाउन नदेऊ, मान्छे बस्न नदेऊ, सकिएको नि कुरा।
होइन
अनि भारतले पनि त्यही गरे, 10 गजा क्षेत्रमा मान्छे नै बस्दैन, कसैका घरै बन्दैन।
त्यहाँ त
अब भारतले ठाउँ ठाउँ बाटो बनाएका समाचार आएको छ, काहीँ भवनै बनाएको कुरा आएको छ, काहीँ पिच बाटो बनाएको छ।
हो
अनि 10 गजा क्षेत्रमा बाटो बनाउन मिल्छ? मिल्छ?
हो 10 गजालाई अहिले सीमा मिच्या भन्ने यो बालेन शाह त यो हचुवामा बोल्ने यही केही न केहीको आलोका चाहिँ प्रधानमन्त्री रहेछ कि क्या हो उपाध्यक्ष।
त्यो पनि त मिल्दैन नि। यो भन्दा केटाकेटी तर्क अर्को हुँदैन, जोसुकैले गरोस् क्या, म चाहिँ मान्दिनँ, चाहे गाली हजार गरून् लाख गरून् क्या, भोलि समयले यो कुरालाई प्रमाणित गर्छ। सीमा सुरक्षाकर्मी सहित पिलर सार्ने, सीमा क्षेत्रका जनता हप्काएर भूमि मिच्ने कुरा चाहिँ हो सीमा अतिक्रमण।
हो
अनि त्यो होइन भन न, ताप्लेजुङको दुई ठाउँ होइन भनिदेऊ, पाँचथरको दुई ठाउँ होइन भनिदेऊ, इलामको पशुपति नगर क्षेत्रमा होइन भनिदेऊ, अरू त्यो आँकडा सहित आएको छ त बाहिर, अनि त्यो कुरा होइन भन न, होइन त्यो भारतकै थियो भन्ने।
हो
अनि भारतको जमिन नेपालको मालपोत कार्यालयले कसरी लाल पूर्जा जारी गर्यो, नापी कार्यालयले त्यो जग्गा कसरी नापो, नापी कार्यालयले फाइन्ड आउट नगरी त मालपोतले पनि लाल पूर्जा दिँदैन।
हो
अनि ती किसानका हातमा ती जग्गाको लाल पूर्जा कसरी पुग्यो, यसको जवाब चाहियो क्या। अनि भारतले चाहिँ हजारौँ बिघा जमिन पिलर सारेर भारतपट्टि पार्ने, वरिपट्टि तिरमा नेपाली रोएर बस्ने, अनि उसको आफ्नो खेती लाल पूर्जा दिएछ, त्यहाँ जमिन कमाउन जाँदा एसएसबीले भाँटो हानेको नेपालको सरकारले नदेख्ने।
हो
यो अहिलेको सरकार मात्रै होइन, हिजोको सरकारले पनि क्या, एकपक्षीय कुरा गर्दैन म, हिजोका सरकारहरूले पनि यो कमजोरीमा अथवा यो समस्या हल गर्ने दिशामा चाहिँ लडेनन् भारतले। अनि ठुलो भक्तपुर जिल्ला जति नै लिपिलेक लिम्पुवा धुरा कालापानी चाहिँ नक्सा जारी गरेपछि त्यतिखेरको सरकारले हिम्मत गरे हो, त्यो सरकारलाई धन्यवाद छ मेरो, ती प्रधानमन्त्रीलाई धन्यवाद छ मेरो।
हो हो
तर हो त्यो आँट गर न,
हो आज केपी शर्मा ओलीले भन्नुभयो भने नेपालले एक इन्च एक ठाउँ पनि भूमि मिचेको छैन, त्यो सही होइन केपी ओलीले बोल्नु भएको।
एक इन्च पनि मिचेको छैन। यसमा 100% आँखा
अनि कहाँ मिच्या रहेछ त यी बालेन शाहले देखाउन सक्छ नि यो प्रधान
मिचेको देखाउनु पर्यो नि। अनि फन्डा तर्का गरेर अनि के भनिया छन् भने ओहो ए फलानाले
हो वार्ताको टेबल ल्याउने यसो भन्यो भन्दै।
फलानाले यसो गर्यो, त्यो त शिखण्डिनी हो भनेको छ कोही बौद्धिक। यी सकुनी, यी देशका सकुनीहरूले राष्ट्रको बारेमा कुरा उठाउँदा कुनै माननीयलाई शिखण्डी देख्ने, अनि सकुनीहरू यी भत्ता खाएर बोले त होइनन्, अरूले भन्न पर्ने पाउने कि नपाउने त?
ए ए ए दूतावासको चारो खाएर बोल्या हुन सक्छ।
अब चारो खाएर वा अझ एकचोटि पत्रिकामा निकालेको थियो कुत्तेका चारा, होइन, बजेटै छुट्याउँछ अरे भारतले, अनि त्यही कुत्तेका चारा खाएर बोले त होइन सकुनीहरूले, दुशासनहरूले।
हो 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 हो
यस्ता प्रवृत्तिका मान्छे पनि अहिले देखिया छन्। अब चमत्कार अन्तर्राष्ट्रिय भारतले थ्रेट गरिसक्यो, त्यसको जवाब के छ?
हो हो
यी महान विद्वान बौद्धिक भनेर पल्टिनेहरूसँग तेस्रो मुलुकको इन्ट्री हुँदैन, थ्रेट गरो, यसको जवाब के दिने?
हो हो। तर यहाँ त बालेनले हेर्नुहोस् त बेलायतलाई पनि छोयो, चिनलाई पनि छोयो भनेपछि अब यो अन्तर्राष्ट्रियकरण भयो, अब हाम्रो भूमि फिर्ता हुन्छ, बालेनले जे बोले सही बोले भन्दैछन्।
लेखेर राख्नुहोस्, कोही आउनेवाला छैन भारतसँग। आज विश्व हो, अनि भारतले त्यसो भन्दा भन्दै यहाँ बेलायत आइदिन्छ, नेपालको यही हो भनिदिन्छ।
भारतले तेस्रो पक्ष हामीलाई चाहिँदैन भनेर सिधै सिधै नकारिसक्यो।
यी बेलुनहरू हावामा उड्ने, अनि चिन आएर साँच्ची बस्दिन्छ यहाँ।
हो
दम छ भने साँच्चै त्यो ट्याकल गर्न खोजेको हो भने क्याबिनेटबाट निर्णय गरेर अन्तर्राष्ट्रिय उसमा चाहिँ हाम्रो सीमा भारतले अतिक्रमण गर्यो भनेर 2/3 छ, प्रतिपक्षी दलले पनि समर्थन गर्दैलान्।
हो, अन्तर्राष्ट्रिय अदालत जानुपर्छ।
अन्तर्राष्ट्रिय अदालत जाऊ नि त, दम देखाऊ त्यतिखेर।
हो,
अनि त्यतिखेर भनौँला क्या बात प्रधानमन्त्रीज्यू, ठुलो हिम्मत गरौँ भनेर त्यो फोटो लगेर घरमा राखेर अगरबत्ती लाउँला हामी पनि। त्यो दम देखाउनु पर्यो नि त। बालेन्द्र शाहज्यूले साँच्चै राष्ट्रवादी देश दुखेकै हो भने उहाँको नेतृत्वको क्याबिनेटले निर्णय गरेर देखाओस् त, त्यो हैसियत प्रमाणित गरोस्, राष्ट्रको त्यत्रो चिन्ता भए।
हो,
अनि उहाँ जाने। अब हेर्नुहोस्, भारतमा एकातिर रातो कार्पेट ओछ्याएको छ, अर्कोतिर मिडिया जतिले नाम नै बनाएको छ।
हो हो हो,
नाम किन ल्याउँ, त्यही सामाजिक सञ्जालमा आएको भिडियो हेरेर देखिन्छ। अनि हिजो पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ नर्तकीहरू ल्याएर अपमान गर्यो है, यस्तो स्वागत हैसियत अनुसारको भन्थे।
हो,
अहिले चाहिँ के आयो त, त्यहाँ सेनाको ब्यान्ड आइराखेको छ, अनि त्यो चाहिँ उत्सव मनाउँछ।
त्यही त,
क्या भारतले सामान दिएर भर्याङ चढाउँदैछ। अब भर्याङबाट ओर्लेपछि होइन, यसमा शङ्कै छैन।
नयाँ लेन्डुपे बनाउन खोज्दै हो त।
अनि अर्को ठाउँ पछारे चाहिँ पछार दिन्छ, अनि त्यस पछाडि के भन्ने हो फेरि?
होइन, प्रधानमन्त्री स्तरको सम्मान पायो रवि लामिछानेलाई, सम्बन्ध सुधार्न खोज्यो, नेपाललाई सम्मान गर्यो।
होइन होइन,
यो त रवि लामिछानेलाई मात्रै सम्मान होइन, 3 करोड नेपालीले सम्मान गरेको भनिरहेछ त।
केही हुँदैन, केही हुँदैन, देखिसक्यो। आफूले जान्ने बुझ्ने थाहा पाउने भएदेखि 48 सालदेखि यो देशले गरेको व्यवहार देखिँदै आइरहेछ।
ओहो,
प्रधानमन्त्रीहरू भारत जाने योभन्दा अगाडि पनि गएका थिए, आएका थिए, मन्त्रीहरू पनि गएको आएको देखियो।
ओहो,
के भएर अब के हुन्छ भन्ने पनि बुझिन्छ। तर अब राष्ट्रको बारेमा मेरो सुझाव फेरि के हो भने, चाहे प्रतिपक्षमा हुन् चाहे प्रतिपक्षमा पनि नहुन्, देशका हिजो सत्तामा रहेका अथवा सत्तामा नरहेका, आज सत्तामा भएका र नभएका सबै राजनीतिक दलहरू एक ठाउँ बसेर होइन, यो देशका अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाताहरू होइन, सीमाविदहरू सहितको 2-3 दिनको एउटा समीक्षाको मिटिङ गरेर एक ढिक्का क्या त्यो बारेमा चाहिँ आलोचनै नगर्ने। सरकारले जे भर्सन दियो जनताको पनि भर्सन त्यही, राष्ट्रका लागि राष्ट्र सर्वोपरि कुरा हो। अनि त्यो कुराको पहल कदमी चाहिँ सरकारले गरेर त्यो धारणा बनाए पो राष्ट्र विभाजित हुँदैन, फरक मत आउँदैनन्। अनि यहाँ त आफू आफू नेपालीमै यहाँ कुटाकुट हुने भइसक्यो त होइन।
हो हो
एउटाले बालेनजीलाई राष्ट्रवादी बनाउन नाना थरी हरकत गर्ने, त्यसले पनि डुबिनेटै हुनुपर्ने।
हो
यतिसम्म कि जनकजी, एउटा भिडियो मैले हेरेको थिएँ, कुनै माननीयको म नाम त भन्दिनँ, सामाजिक सञ्जालमा हेर्नु होला।
हो,
एकजना पत्रकारले उहाँलाई प्रश्न गरिरहँदा मोदीले आदेश दिएको तपाईँसँग प्रमाण छ भनेर ती प्रश्नकर्ता मिडियाकर्मीलाई हप्काउँदै थिए क्या
त्यो यज्ञमणि नौपाने, हो
माननीयले। होइन होइन, माननीयले, सार्वभौम सदनको सत्तापक्षीय माननीयले मोदीले आदेश दिएछ।
हो, होइन, यज्ञमणि नौपाने लगायत सांसदहरू त भागाभाग छ त अहिले।
सुन्नु न, छोड्नु न, नेपालको
भन्नाले बालेनको अभिव्यक्तिको विषयमा प्रतिरक्षा गर्न अथवा उनीहरूको जवाब दिने जवाबै छैन जस्तो छ यिनीहरूको।
सुन्नु न, नेपालको सत्तापक्षीय माननीय, मैले भिडियो हेरेँ, म माननीयको नाम भन्दैन होइन, त्यो सेकेर राखेँ सामाजिक सञ्जालमा भिडियो हेर्नु होला।
हो हो हो
मोदीले आदेश दियो भने यति सामान्य प्रिन्सिपल हो, कुनै पनि मुलुकको क्या संसारमा कुनै पनि मुलुकको सुरक्षाकर्मी त्यो सरकारको आदेश र त्यो सरकारको नीतिभन्दा बाहिरबाट कामै गर्दैन क्या, सिम्पल कुरा क्या।
हो हो हो
यति त माननीय भएको मान्छेले थाहा पाउनुपर्छ नि। अनि तँसँग प्रधानमन्त्री नरेन्द्र मोदीले आदेश दिएको प्रमाण छ भनेर मिडिया प्रश्नकर्तालाई चाहिँ प्रमाण माग्ने, अनि नेपालको माननीयले भारतीय प्रधानमन्त्रीको वकालत गर्ने, यो कुनै लायक कुरा हो?
हो हो
यस्तोसम्मका चिन्तन भएका माननीय पनि रहेछन्।
हो
नेपालको होस् या विश्वभरिको, त्यो सरकारको पोलिसी अन्तर्गत र चाहिँ स्थायी निर्देशन हुन्छ।
हो
सीमा पोस्टमा एउटा डिएसपी होला मान्नुहोस् न, अनि डिएसपीलाई प्रधानमन्त्रीले भन्छ, सिम्पल कुरा त केन्द्रीय आइजिपीलाई भन्छ नि प्रधानमन्त्रीले आदेश दिनु परे, अनि त्यो त सिस्टमबाट आउँछ नि त्यो आदेश।
हो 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 हो
त्यसकारण कुनै पनि सरकारको पोलिसीभन्दा बाहिर गएर सुरक्षा युनिटले काम गर्दैन क्या।
हो
त्यो स्थायी आदेश हुन्छ, कतिपय कुराहरूमा आदेशै चाहिँदैन, कानुनले गाइड गरे हुन्छ।
हो। अब प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको विषयमा अब के भन्नाले के गर्नु पर्यो? उहाँले चाहिँ तत्काल चाल्नु पर्ने कदम के हो? तपाईँहरू पार्टी अध्यक्षले संसदमै उठाइराख्नु भएको छ, उहाँले सार्वजनिक रूपमा माफी माग्नु पर्यो, बोली सच्याउनु पर्यो भन्नुभएको छ, होइन भने राजीनामा समेत माग्नु भएको छ।
होइन,
तपाईँहरूले के राजीनामै दिनुपर्ने हो बालेनले यो अभिव्यक्ति देखाएर?
सम्माननीय प्रधानमन्त्रीले नैतिक मोरलको कुरा गर्नुहुन्छ भने त राजीनामा दिएर माफी माग्ने कुरा हो।
ए राजीनामा पनि दिनु पर्यो।
राजीनामा पनि दिएर चाहिँ माफी माग्ने कुरा हो, नैतिक मोरलको कुरा गर्ने हो भने।
हो।
अब त्यसो होइन भने यो कुरालाई सुझाउने बाटो सार्वभौम सदन मार्फत सम्पूर्ण देशवासी नेपालीसँग माफी मागेर यो गल्ती नगर्ने गरी गर्नुपर्ने कुरा के हो भने यो देशका सबै राजनीतिक दलहरू होइन, सरकारमा नभएका पनि होलान् नि होइन, जस्तो नारायणमान बिजुक्सेजी लामो राजनीतिज्ञ हुनुहुन्छ, अरू नेताहरू छन्, चित्रबहादुर केसीजीहरू हुनुहुन्छ, यी थुप्रै पुराना राजनीतिज्ञ सहित होइन
हो। हो हो। हो।
संसदमा सत्तामा र प्रतिपक्षमा रहेका टप लेभलका नेताहरू प्रतिनिधिमूलक हिसाबले सरकारले पत्र काटेर
हो। हो।
यी सीमा बारेको विषयमा कहाँ कहाँ समस्या हो देशैभरिको त्यो पनि आइडेन्टिफाई गर्ने र अन्तर्राष्ट्रिय नीति पनि कसरी जाने यो विषयमा बृहत्तर छलफल गरेर अनि सरकार बोल्दा अनि प्रधानमन्त्री बोल्दा देशभरि आलोचना हुँदैन होला, सही कुरो आउला, सरकारलाई पनि सहजीकरण हुन्छ, प्रधानमन्त्रीको पनि गरिमा बढ्ला।
हो।
प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय लेभलमा गरिमा बढ्नु भनेको चाहिँ नेपालीको पनि गौरव बढ्नु हो नि त, नेपालीको पनि गरिमा बढ्नु हो। त्यसकारण आज त्यो अभिव्यक्तिले देशैभरि आलोचना छ त विदेशमा के इज्जत हुन्छ अब?
हो।
त्यसकारण त्यही भारतसँग बहस गर्दा पनि भारतीय मिडियाले आइरहेछ त, भारतीय प्रधानमन्त्रीले यो बोलाए, हमारा लिपुलेख नेपालले मिचाए, दाबी कर रहा है भनेर त्यतै भनेको छ।
हो।
अनि मलाई त के लाग्छ भित्रबाट भने यो चाहिँ योजनामा ट्याक्टफुल ढङ्गले लिपुलेख, कालापानी र लिम्बियाधुरा भारतकै हो भनेर प्रमाणित गर्न बोल्या त होइन।
ए ए ए ए भन्नाले यो विषयलाई अब मत्थर पार्न, यो विषयमा उनीहरूलाई नै एक ढङ्गले साटफेर गरेको छ, 10 गजामा हामीले मिचेका छौँ, त्यही भएर तिमीहरूलाई त्यो भयो भनेर एक ढङ्गले त्यो ढङ्गले वातावरण सिर्जना गर्न
भारतले नेपाललाई मिच्न कुटिल चाल
कुटिल चाल हो। लिपुलेख लिम्बियाधुरा कालापानी भारत दिने यो बालेन शाहको अभिव्यक्तिको कुटिल चाल हो। त्यसो
होइन भनेर कसरी पत्याउने त भने, अनि यता सीमा मिचिया छ, भारतको जमिन मिच्यौँ भनेर 10 गजाका भिडियो हाल्ने, अनि नेपाली लाल पूर्जा, नेपाली नागरिक, नेपाली मालपोत कार्यालयले दिएको लाल पूर्जा चाहिँ भारतमा एसएसबीले भाँटो हानेर नेपालीलाई खेती गर्न दिँदैन, जमिन कसको मिचियो? अनि नेपालीले मिचे भनेर अनि देशको प्रधानमन्त्री प्रचार गरेपछि योभन्दा नालायकी अर्को हुन्छ?
के उहाँले माफी माग्नु होला त? तपाईँहरूले मागे
अब माग्नुहुन्छ माग्नुहुन्न, अब सिक्री लाएर तानेर माफी माग भन्ने कुरा होइन,
होइन, अब संसद जवाब दिन त नआउने भन्ने कुरा गरेको छ सरकारले। अब
आउने नआउने कुरा पनि उहाँको कुरा। तर जनकजी यति कुरा ठोकुवा हो, राष्ट्रियताको विषय होइन, देशको विषय, राष्ट्रको विषय खेला चाहिँ हुँदैन। भोलि उहाँहरू भाग्ने दिन आउँछ नेपालमा।
अब जस्तो तपाईँले अन्तर्राष्ट्रिय अदालतको इन्टरनेसनल कोर्ट अफ जस्टिसको कुरा पनि गर्नुभयो, तर योभन्दा अगाडि 2025 अप्रिल 22 मा भारत नियन्त्रित जम्मू कश्मीरको पहलगाम क्षेत्रमा चाहिँ जसरी आतङ्कवादीहरूको आक्रमण 26 जना घटनास्थलमा मृत्यु भयो, त्यहाँ चाहिँ पाकिस्तान समर्थित विद्रोहीहरूले आक्रमण गरेको भन्ने हिसाबले भारतले पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर पनि चलायो। त्यसपछि युद्ध बढ्दै जाँदाखेरि अब यो के के अब क्षति भयो, भारतका लडाकु विमानहरू खसे भन्ने कुरा यावत विषय भयो। त्यसपछि सिन्धु जलसन्धि छ भारत र पाकिस्तान, जहाँ चाहिँ भारतीय भूमि भएरै त्यो नदी बग्छ, तर 70% त्यसको पानी चाहिँ अब पाकिस्तानमा त्यति धेरै जलस्रोतको होइन जलस्रोत नभए भएर अथवा पानीको एकदमै समस्या भएर त्यो भारतले अब त्यो पाकिस्तानलाई नै दिँदो रहेछ। तर अब यो युद्ध भइसकेपछि पुरै भारतले रोकिदियो। यो विषयमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पाकिस्तान गयो, पाकिस्तानकै फैसलामा अब अन्तर्राष्ट्रिय अदालतले पनि त्यो फैसला गर्यो, पाकिस्तानले त्यो पाउनुपर्छ, सन्धि अनुसारको पानी पाउनुपर्छ, भारतले छोड्नुपर्छ भन्यो। तर यो सन्धिमा अन्तर्राष्ट्रिय अदालतको कुनै हस्तक्षेप हुँदैन, अथवा त्यो अन्तर्राष्ट्रिय अदालत यो पानीको मामलामा त्यसले क्षेत्राधिकार हाम्रो हुँदैन, मिच्न पाइँदैन, त्यो हिसाबले म अन्तर्राष्ट्रिय अदालतको निर्णय मान्दिनँ, फैसला मान्दिनँ भनेर भारतले सिधै भनिदियो। हुन्छ, अन्तर्राष्ट्रिय अदालतलाई पनि शक्ति राष्ट्रहरूले त त्यो मान्दैन रहेछ नि त, हेर्नुहोस् त। अनि
होइन, अनि अन्तर्राष्ट्रिय चाहिँ सन्धि, संयुक्त राष्ट्रसङ्घका कानुन विधिलाई मान्ने भए चिनिया प्रेसिडेन्टले अस्ति भन्नु भएन, यो त यो गुन्डागर्दी होइन, यो गुन्डागर्दी मान्न सकिन्न, विधि र पद्धति र अन्तर्राष्ट्रिय कानुनका अधीनस्थ चाहिँ चल्नुपर्छ भनेर चारवटा प्रस्ताव इरानको सन्दर्भमा मामलामा बोल्नुभयो नि त सी जिनपिङले।
हो, जङ्गली राज हो अमेरिकाको भन्नु हो। हो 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 हो
अनि सिङ्गो युरोप त चीन धाइराखेको स्थिति छ नि।
हो अनि
त्यसो हुँदा यो संयुक्त राष्ट्रसङ्घ पनि कानुन पनि हतियारवालाको छ क्या, होइन?
हो हो
अहिले ऊ लेबननलाई धुलो पिठो बनाएका छन्, गाजामा लाखौँ मान्छे मारिए, होइन?
ट्रम्पले अश्लील गाली गरेरै नेताहरूलाई होइन सम्झाउन पर्यो।
अब ती कुराहरू छन्।
हो
त्यसकारण कति बलियो हुने, बलियो हुन त हामी पनि त एकढेका हुनु पर्ला नि त, होइन?
हो हो
अनि बेतुक्का कुरामा उहाँ महान हो भन्दै हिँड्न त भएन नि।
हो हो।
होल राष्ट्रको सबै चाहिँ समुदायको
अनि नेपालले पनि भारतको सीमा मिचेको छ भनेर साथ दिनेहरू नेपालीहरू जुन छन् उनका कारणले कसरी फिर्ता होला त झन् होइन?
अनि नेपाली हुन्छन्, अनि बलियो हुन्छ अब होइन।
हामी भूमि कसरी फिर्ता होला त है?
यो राष्ट्रलाई त क्षति भइसक्यो, मेरो चाहिँ बुझाइ
अन्तर्राष्ट्रिय अदालतले पनि झन् तिमीहरूले मिच्या रहेछ त भनेर झन् उल्टो काउन्टर प्रोडक्टिभ होला।
होइन, मेरो बुझाइ। अनि यही भिडियो तिमीले तिम्रो देशको संसदमा बोले होइन, हाम्रो जमिन त यो यो हो नि त, फिर्ता गर भन्यो भने कुन जमिन फिर्ता गर्ने?
हो
प्रश्न यहाँ त कडा छ क्या।
अनि अनि
अनि यहाँ संसार हल्लियो अरे, कहाँ हल्लियो क्या? के हल्लियो? मालपोत कार्यालयले लाल पूर्जा दिया जग्गा जोत्न पाएको छैन नागरिकले, भारतले पिलर ल्याइदिएर यता घर पनि उतै भारत पारिसक्यो, कति त इन्डियन भइसक्यो क्या।
हो हो। अनि अनि झन् यसले गर्दाखेरि रात रात दिनै झन् जङ्गली पिल्लरहरू सार्ने अवस्था आयो।
तपाईँको ए जनकजी, अहिले त सायद म गलत भइनँ भने बित्नुभयो होइन, म उहाँलाई श्रद्धा सुमन भन्न चाहन्छु। के अरे चाहिँ हाम्रो भैरव रिसाल, उहाँ 18 सालमा राज्यको कामले त्यहाँ जाँदा त्यहाँको मालपोत तिरेको होइन, त्यहाँका जनताहरू चाहिँ नेपालमै कर तिर्ने सारा कुरा हो त, लिपिया कुटी याङदीसम्म, लिपुलेक लिम्बिया धुरासम्म।
हो पुरा हो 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 हो
उहाँ त देशको प्रबुद्ध नागरिक हुनुहुन्थ्यो नि, विद्वान हुनुहुन्थ्यो, वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, अनि उहाँले झुट बोल्नुभयो आफ्नो देशको बारेमा।
हो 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 हो
अनि ती कुराको रिफरेन्स चाहिँ यो सरकार नलिने, अनि हठात अनि यस्तो यस्तो अनि गरेर अनि इन्डिया उहीँ छिमेकमा गएर, अघि तपाईँले को माननीय भन्नुभयो तराईको,
अनि हो एक ए त्यो बब्लु गुप्ता भारतको भूमि देखाएर नेपालले मिच्या भन्दै थिए
अनि भारतले अनि नेपालले मिचिया भनिदिने यस्तो, अनि यस्तो हरिलठक तर्क त्यहीँ तिलाठीमा गएर हाम्रै चाहिँ देवनारायण यादवसँग बुझे भइहाल्छ नि।
भारतीय नागरिकलाई त्यही पनि नेपाली भनेर।
उहाँ आफैले बोलेको भिडियो त्यत्रो कुटपिट 3 दिनसम्म इन्डियाले अपहरण गरेर लगेको, दर्जनौँ ठाउँ यी कुराहरू छन्।
हो
जब काठमाडौँमा यो बहस उठ्छ, तपाईँको उहीँ कञ्चनपुरमा चाहिँ हिजो एकजना चाहिँ दाइ रुँदै बोलिराखेका देखेका थिएँ, लाल पूर्जा छ जग्गामा जोत्न दिँदैन भनेर।
हो अनि अनि हो
त्यहीँ त्यो सब समस्या छ भारतले।
हो
अनि कुलमा चाहिँ झन्डै त्यही हो 61,000 62,000 अनुमानित होइन हेक्टर जमिन कब्जा गरेको छ।
हो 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 त्यही पनि लिपुलेक लिम्बियाधुरा कालापानी नलाइकन हो त्यो।
त्यो बाहेक भने ताप्लेजुङदेखि छ भने दार्चुलासम्म, पारिपट्टि त दार्चुला होला, नेपालको दार्चुला, अनि त्यहाँसम्म चाहिँ त्यो किसिमको चाहिँ हस्तक्षेप छ।
अनि अनि हो अनि हो अनि हो त्यो कुरा बालेनले नदेख्ने
अनि त्यो कुरा चाहिँ हाम्रा प्रधानमन्त्रीका आँखा पनि पर्दैनन्, त्यो संसार हल्लाउने ब्रेनले त्यो पनि देख्दैन।
होइन। हिजो ग्रेटर नेपालको नक्सा चाहिँ किन राखे बालेनले महानगर प्रमुख हुँदा? त्यो बेला पनि थाहा थिएन रहेछ यिनलाई कति नेपालको भूमि हो भन्ने कुरा।
रमाइलो अब थाहा पाएको भए त त्यो हुँदैन थियो नि त।
ए
अनि अब त ग्रेटर नेपालै हुने हो भनेका छन्। ग्रेटर नेपाल कसरी हुन्छ हामीलाई भन्दै हुन्न, ग्रेटर नेपाल कसरी हुन्छ? यो ग्रेटर नेपाल भनेको तुरुप देखाएर जीवन पाल्ने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
कतिपयले त यही ग्रेटर नेपालको नाममा भोलि ग्रेटर नेपालै बनाउने भनेर हिँड्दाखेरि भोलि भारतीयहरूको नै दुई तिहाईभन्दा बढी जनसङ्ख्या हुन्छ अनि नेपाललाई त्यो गाभ्ने षड्यन्त्रका साथ त्यो ग्रेटर नेपालको यो धोङ चलाइएको भन्ने अभियान चलाइ।
होइन, अब त्यही नेपालले लाल पूर्जा दिएका किसानहरूको जमिन फिर्ता गर्न सकेका छैन, अनि कुमाउँ गढवाल फिर्ता आउँछ?
अनि हो दार्जिलिङ सिक्किम
यहाँ लिपुलेककै कुरा यो छ।
हो
अनि उहाँ चाहिँ आसामदेखिको जमिन फिर्ता आउँछ, टिस्टासम्म हाम्रो खुँडा पखालेको भनेर त्यो सिक्किम आउँछ त अब नेपालमा? त्यसकारण यो धेरै मजाक पनि नगरौँ, भएको चाहिँ जोगाउँ न, यहाँ त भएकै चिप्लाउने भयो क्या, संसार हल्लाउने।
हो मजाले। अब अहिले त प्रधानमन्त्री बालेन शाहको यिनको अभिव्यक्ति अनुसार त अब भएको जमिन पनि अलिअलि भारतलाई दिउँ किनभने हामीले मिच्याएको छौँ भन्ने पारे नि त उनले त होइन।
जनकजी,
अब योभन्दा सानो हुने भयो साइज त उनको भन्दा
लाल पूर्जा 2 बिघा त्यहीँ भद्रपुरको हिजो एकजना किसानको भिडियो हेर्दै थिएँ, मेरो 2 बिघा जग्गा छ पारी गयो, पिलर ल्याएर यहाँ हालिदियो, जोत्न जान पनि दिँदैन, खन्न पनि दिँदैन, बाटो लिएर आउँछ, त्यो बाटो हिँड्न पनि दिन्न। अनि त्यो पारी नेपाल सरकारले बजेट हालेर बाटो बनाएको पनि नेपालको होइन भनेर हिजो मात्रै त्यहाँ भद्रपुरका केही स्थानीय बासिन्दाहरू भनिराख्नु भएको छ, अनि त्यो चाहिँ अब स्थिति त्यो छ होइन। अब ती लाल पूर्जा ल्याएर नेपालको मालपोतमा रेकर्ड हेरे भयो नि, या त मालपोतको रेकर्डबाटै उडाउने अनि यो होइन भन्ने यो खालको छ। त्यसकारण अब चाहिँ यो बिस्तारै बिस्तारै एक थरी चाहिँ भारतको विरोध गर्नु हुँदैन, भारत विरोधी भएपछि राष्ट्रवादी होइन्छ भन्ने एउटा हुइया पनि चलाएका छन् क्या। भारतको विरोध किन गर्नु पर्यो? भारतको विरोधै होइन, नेपालको टेरिटोरी र नेपालको भूमि भारतले अतिक्रमण नगर न, भारतलाई हामीले किन गाली गर्नु पर्यो? हाम्रो छिमेकी हो भारत। दुईटा लाइनमा योभन्दा अगाडि पनि होइन, संविधानविद डाक्टर भीमार्जुन आचार्यले पनि यो कुरा बोल्नु भएको छ है। के बोल्नु भएको छ भने राजा चाहिँ वीरेन्द्रकै पालामा पनि भारतीय चाहिँ एकजना सहसचिवले आएर 8-10 बुँदे प्रस्ताव राख्नुभयो भनेर चाहिँ मुख्य कुरा दुईटा अरे, नेपालको जलको अधिकार चाहिँ भारतलाई दिनुपर्ने अरे, अनि नेपाल चाहिँ भारतको सुरक्षा छाताभित्र गइदिनु पर्ने अरे, सुरक्षा नीति पनि उसले तय गर्ने, परराष्ट्र मामिला पनि भारतले तय गरिदिने, अनि पानी उसको कब्जामा भो पनि जाने हो भने अनि हामीसँग हुन्छ के भने क्या, हुन्छ केही बाँकी? परराष्ट्र नीति पनि हाम्रो नहुने, सुरक्षा उसैको छाता, सुरक्षा नीति उसैले निर्धारण गरिदिने, अनि यो देशको जल सम्पदा जति उसको कब्जामा हुने भएपछि उसले निर्णय गएपछि हामीसँग चाहिँ के हुन्छ? टाउको चाहिँ काट्ने, ज्यान चाहिँ तेरो भनेपछि हामी मूर्खुटो भएर बस्ने।
किन भन्यो होला त बालेन शाहले यस्तो अभिव्यक्ति किन दियो होला?
किनभने त्यो बालेन शाह नै जान्दछन्, मैले त्यो अभिव्यक्ति गलत भयो भने हो।
अब ठिक छ।
अब रह्यो कुरा अनि भारतको सुरक्षा छातामा योभन्दा अगाडि पनि आयो नि, कोस्टारिका मोडलमा जानुपर्छ भन्ने होइन, सेना घटाउनुपर्छ भन्ने होइन। अब यस्ता यस्ता यी कुराहरू आएर सेना पनि कमजोर गर्ने, सेनाभित्र पनि खेल्ने गरेर यो मुलुक कसै न कसैले निल्ने डिजाइन अन्तर्गत नेपालीलाई नै चाहिँ उनीहरूको पपेट तुरुप बनाएर प्रयोग गरेपछि होइन, अनि त्यो छ। ल भारतको हामी विरोध नगर्ने, भारतले त विरोध गर्नुपर्ने वातावरण नबनाए भइगयो त।
हामीले त आत्मसम्मान र आफ्नो भूमि खोज्या, अरू खोज्या त होइन।
हामीले त भारत मुर्दाबाद हामीलाई भन्न रहर छैन नि होइन। भारतले आफ्नो काम गरोस्, हाम्रा जमिन र हाम्रा सीमाका नागरिकलाई दुःख नदियोस्, उसले मित्रवत व्यवहार गरोस्, 10 गजा उसकोतिर पनि खाली गरोस्, नेपाललाई पनि खाली गर्न भनोस्, ल भडै च्याप्टरै क्लोज हुन्छ। अनि पारस्परिक हितका आधारमा उसले लगानी गर्ने हो अथवा चाहिँ उसले पनि स्रोत पाउने हो, उसलाई पनि त्यो आश छ, उसलाई पानीको समस्या छ भने त पारस्परिक हितका आधारमा न्यायिक सम्झौता गर न। ऊ महाकाली पञ्चेश्वरको डिपिआर बनो के गर्यो, त्यो योजना बनायो त भारतले। अहिलेसम्म 35 वर्ष भयो ओगटेर राख्ने, न ऊ गर्छ न अर्को गर्न आउन पनि दिन सक्छ भनेपछि अघोषित दास यसै बनाएको छ। अनि यहाँ नेपालमा देशका युवाहरूलाई यो सरकारले त अझ यो नयाँ बजेट ल्याएर किसानहरूलाई प्रायोरिटी दिएला होइन, कृषि सिँचाइ योजनाहरू धेरै बनाउला होइन, उत्प्रेरित गर्ला, आत्मनिर्भरको बाटो जाला भनेको तालिम दिएर युवा जति बाहिर पठाउने भन्छ। अनि देशको रक्षा त त्यसरी पनि भएन। त्यसो हुँदा यो चाहिँ म आफूलाई चाहिँ विश्वास छैन। अब हामीले भनेको बोल्ने नै हो, त्यसकारण भारतीय हस्तक्षेपका विरुद्ध बोल्ने हो होइन, आवाज उठाइरहने हो। हाम्रा आवाजले कति लाग्ला कति नलाग्ला, तर राज्य सञ्चालन गर्नेले स्वाभिमानयुक्त निर्णय गर्ने हो भने देशका सबै राजनीतिक पार्टीको अन्तर्राष्ट्रिय मामलामा एउटै दृष्टिकोण हुनुपर्छ, राष्ट्रिय मामलामा पनि एउटै दृष्टिकोण हुनुपर्छ र विकासको मामलामा पनि साझा योजना बनाएर 10-15 वर्ष विकासको योजनामा पनि एउटै दृष्टिकोण भयो भने विवाद रहित भएर चाहिँ अगाडि बढ्न सकिन्छ। हामी सत्तामा आयौँ तिमीलाई पख भन्ने हो भने त यो सत्ता पनि कति दिन चल्ला होइन?
हो, केपी ओलीले भनेको थियो त उत्ताउलोपन बढी भयो, धेरै चल्दैन होइन, अराजकताले हद नाग्यो।
होइन, नचल्ने त देखिसकियो त।
हो
यो सरकार स्टेप बाई स्टेप फेलै मात्रै भएको छ।
हो,
यसले न भ्रष्टाचार विरुद्ध कारवाही गर्यो। उहाँ हिजो अस्ति वीरगन्जतिर चाहिँ एउटा समाचार हेर्दै थिएँ म, राजसभाकै कार्यकर्ता 8 केजी सुन बिकेर हिँडेको रहेछ, त्यो पक्राउ गरे भिडियो हेरिरहेको थिएँ।
अनि अनि हो
अनि यो खालको रवैयाले त्यो त प्रवृत्तिको कुरा हो नि।
हो
हिजो एमालेका झोलेहरू भन्छन्, उहाँहरू धोक्रै बोकेर हिँड्नु भएको छ, त्यसलाई के भन्ने?
हो हो
त्यसकारण मुलुकको र समाजको पक्षमा हितार्थ कुरा गरौँ, एक आपसमा सम्मान भएर अभिव्यक्त हौँ, होइन?
हो
यो अनावश्यक आलोचनाले चाहिँ समाज र मुलुकलाई दुईटै ठाउँमा लैजाँदैन। त्यसकारण अब यी विद्वान भन्नेहरूसँग पनि मलाई चाहिँ शङ्का लाग्न थालेको छ।
हो
अब संसार हल्लाउने प्रधानमन्त्रीको अभिव्यक्ति भनेर उचाले उचालै छन्, त्यो अर्को कोणबाट उचालिदिएर फसाउन खोज्या हो कि मुलुकको हितमा बोले हो, त्यो पनि थाहा छैन।
हो, ठिक छ। अब अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ यो बजेटको विषयमा चाहिँ केही भन्नुहुन्छ तपाईँ?
होइन, बजेटको विषयमा आधारभूत वर्गका किसानलाई ठ्याम्मै सम्बोधन गरेन, होइन?
हो हो, आकारको साइज चाहिँ बढायो नि, बजेटको साइज भोल्युम त बढायो नि, 17-18 खर्बमा मात्रै अब त्यो सीमा तोक्थ्यो बजेट, यसपालि 21.25 खर्बको बजेट ल्याइयो।
होइन, अब साइज बढेर भएन नि, ठिक छ, होइन? साइज त 46 खरबको, त्यसको डबल 42 खरबको बनाए पनि केही फरक पर्दैन, होइन?
तर फेरि बिजुलीमा निरुत्साहित गरे जस्तो छ प्रयोग गर्न, 50 युनिटभन्दा माथि बिजुली प्रयोग गर्यो भने 5% कर
होइन, अब होइन, त्यो योजनामा निर्देशित काउन्टर हो, त्यो भनेको चाहिँ इन्धनै प्रयोग गर भने हो।
इन्धनै प्रयोग गर भने हो, भारतलाई नै अब तेलमा फाइदा कमाउन दियो भन्न खोज्या होला।
त्यो आएको नीति त्यही हो, विद्युतीय सवारी साधनलाई ढाड सेक्न आएको कुरा हो त्यो। अब अलिअलि जनता पनि परे, त्यो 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 योजनामा आएको कुरा हो।
हो, कर पनि बढायो बिजुली। ए योजनाबद्ध हो, मान्छे बजेटबाट आश गर्न ठाउँ छैन।
यसमा यति भने मैले योजनाबद्ध हो, होइन? विद्युतीय सवारी साधनलाई मिनिमाइज गर्न आएको कुरा हो
तर नेपाल हेर्नु त जलस्रोतको धनी यत्रो अब भनौँ न हाइड्रो पावरहरू बनिरहेको छ, बिजुली उत्पादन बढिरहेको छ। फेरि अहिले त झन् असार साउनको महिना भन्नाले यो त एकदमै रनवे वाटरको आधारमा हामीले जसरी बिजुली निकाल्छौँ, यो पानीको बाफको आधारमा पानीको बाफ बढ्ने समय यो त, अनि बिजुली त छ्यालब्याल हुने बेलामा अनि सरकार भन्छ, अर्थमन्त्री र बालेन शाह प्रधानमन्त्रीले भन्दै थियो अस्ति, यो देशभर एकैचोटि इन्डक्सन चुलो बोलाउने बाल्ने, अनि त्यसपछि होइन अरू विद्युतीय सामानहरू प्रयोग गर्ने, गाडी चलाउनु त पड्किन सक्छ होइन, ट्रान्सफर्मरहरू पड्किन सक्छ, के त्यसको स्तर उन्नतिको लागि पैसा उठा भन्दै थिए। हो, त्यही होला।
यो नौटङ्की, होइन? ओभरलोड हुन सक्ला, त्यो भयो भने पड्केला अपवाद, सबै त पड्किँदैन होला नि त,
हो हो हो, होइन पड्किने गाडी पड्किन्छ भने गाडी नै नचढ्ने कुरा त आएन नि त, होइन र?
होइन?
हो
अनि त्यसो भए चाहिँ अब इभी गाडीमा चाहिँ करेन्ट सर्टबाट ती बल्छ, त्यो गाडी चढ्नु हुँदैन भनेर विज्ञापन बजाए भइगयो त, होइन?
हो हो हो
अनि गाडी लड्छ, होइन? पहाड जाँदा गाडी नै नचढौँ भने भइगयो त, भएन र?
हो हो
यस्ता तर्क गर्ने भोलि आकाश खस्ला भनेर हामी त अब केही नगर्ने, यो त बेकारको कुरा हो, होइन?
हो हो हो
पड्क्यो भने मर्मत गर्ने, यो गर्ने।
हो
अनि यहाँ 50 युनिटभन्दा माथि 2 रुपियाँ 4 रुपियाँ भनेको छ। फेरि म करै तिर्नु हुँदैन, करै लाउनु हुँदैन भन्दिनँ, तर कर लाउने क्षेत्रमा कर लाउ न, होइन?
हो हो, होइन कर त अरू विभिन्न अब वस्तुमा कर त तिरेकै छौँ त हामीले।
होइन, अरू अरू पनि तिरेकै छौँ। त्यो करको सदुपयोग भएन भने त हिजो भएको करको सदुपयोग गर न, भन्सारमा त्यस्तो तस्करी छ त्यो नियन्त्रण गर। अनि सामान्य किसानका कुरामा चाहिँ त्यो सङ्गिनको भाला लगाएर झोला चेक गर्ने, अनि माथि माथि ठुला ठुला ट्रक त छिरिराखेका होलान्, त्यतातिर सरकार संवेदनशील भए हुन्छ।
ठिक छ। अब जहाँ जाँदा के भन्नुहुन्छ अब यो पार्टीको विषयमा? अब कोही अब अलिकति असन्तुष्ट भएर बाहिरिँदै नै छन्, फेरि कोही चाहिँ फेरि होइन यो राम्रै होला भन्ने आश गर्नेहरू पनि होलान्, के छ अब तपाईँको पार्टीबारे के भन्नुहुन्छ जहाँ जाँदा?
होइन, पार्टीको बारेमा देशैभरिका श्रमदाता साथीहरूलाई, पार्टीका शुभेच्छुक साथीहरूलाई आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने विषय छैन र मुख्य नेतृत्वले पनि अलिकति राजनीतिक ढङ्गले सोच विचार, सोची विचारी निर्णय गर्ने र अलि सामूहिकतातिर फर्किने पर्ने आवश्यकता चाहिँ यो घटनाले देखाएको छ।
हस्, महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।